झापालीहरूले राम्रो गर्यो योपालि, गर्व छ हामीलाई झापालीसँग भन्नु। कहाँ हो कहाँ हो झापाली? एमाले आएको छैन, बालेन कसरी हुन्छ दाइ?
सरकार आइसक्यो।
बालेन सरकार फेरि।
सरकार आइसक्यो।
प्राइस हेरौँ यता, के हो थाहा होला नि यता।
बालेन आइसक्यो। बाबाले सुरु गर्यो त।
Hello guys, good morning and welcome back to my new another episode. ल हामी चाहिँ टक्क आज बजारतिरै हाम्रो अस्ति मासु तान्ने दाइ यता हुनुहुन्छ, अर्को आउँछ हो सम्धि।
बजार हो बजार। आज फेरि अर्को आउँछ।
हान्ने दाइ।
ल ठिक छ, सम्धि यता हुनुहुन्छ। टक्क लाएर हो लाफा।
पछाडिको त जिग्री हो।
ल स्वागत छ हाम्रो नयाँ भ्लगमा।
हेलो एभ्रिवान।
ल दाइहरू चाहिँ अगाडि जाने, हामी चाहिँ अब अर्को यसमा। आज चाहिँ ट्याक्सीमा बस छुटिसक्यो, त्यही भएर आज र भोलि चाहिँ हाम्रो छुट्टी छ।
होइन,
सो त्यही भएर हामी न्यू डे विथ न्यू भ्लगमा हजुरहरूलाई सबैलाई स्वागत छ।
बसमा चढ्ने खालको मान्छे नै
चुनावको माहौल कस्तो छ? सबैलाई राम्रै चुनाव लागिरहेको होला। ल ठिक छ, परिवर्तन चाहनेहरू
बालेनले जित्यो आज पार्टी छ मेरो तर्फबाट भन्नु न लाफा यता।
हो ओ ल ठिक छ, ल ल ल हट ल
के खाने ल आज? के खाने, को के खाने? झापाली के खाने?
हाम्रो लाफाकोबाट ल पार्टी छ अरे हाम्रो बालेन दाइले जितेको उपलक्ष्यमा।
झापाली दाइ र म ब्रान्ड खान्छु ल।
सो ल त्यसको लागि पनि ह्याप्पी।
अब लाफाले त के खाँदैन, लाफाले खाने भने त हेलो र हो।
त्यस्तै हो।
झापाली दाइले खान्छ नि त। यिनीहरूले नखाने र झापाली दाइले
हाम्रो यता झापाल त एकदम मखा छ फेरि, किन भन्दा नि सधैँ त्यहाँनिर बाले जितेर आएको ठाउँमा यो पालि अनि के
झापाको हो दाइको त दाइ
विशेष विशेष धन्यवाद चाहिँ तिमीहरू सबैले झापालीलाई दिनुपर्छ क्या, बालेनलाई होइन क्या।
झापामा हो
दिन्छु तर तपाईँलाई चाहिँ दिन्न। तपाईँको कुरा त
अनि दाइ नै छक्क क्या, आफ्नो क्षेत्र नम्बरमा सधैँ उसले जितेर आएको रे, अनि यो पालि त के भएछ,
होइन, हाम्रो लिएको नि त, हामी त पूर्वको नि त हो।
मत पनि कत्रो आएको 66,000 68,000 हो त।
त्यो धेरै ग्याप के फेरि त्यो भेट्ने चान्सै छैन क्या।
सकिसक्यो, जितिसक्यो, जितिसक्यो त।
भेट्ने होइन, सकिसक्यो नि, सकिसक्यो सकिसक्यो
जिति नै सक्यो। ए मैले त अहिले हेरेको छैन, म अघि
बालेनको 18,000 आयो, उसको 64,000 कि 66,000।
सकिसक्यो।
नुहायो, खाना खायो, सुतियो, अनि लाफाहरू आउनु भएको रहेछ दाइहरू, हट्ट जानुपर्छ घुम्न भने म चाहिँ
अनि मैले त रेडियो गर्नुहुन्छ हुन्छ भनेर अघि कल गर्नु यिनीलाई।
म डाटा अफ गरेर सुतेको नि त, त्यो नाइट ड्युटीहरू
म पनि डाटा अफ गरेर सुतेको थिएँ।
दुईजनालाई गरेको झन्।
गर्नेहरू छ, नाइट ड्युटी गर्नेहरू छ, अनि त्यही भएर
ल ठिक छ, यताको घरहरू देख्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो छ माहौल टक्क। ल हामी चाहिँ टक्क अब बजारतर्फ छिरिसकेको छ। ल सर्बियाको घरहरू हेरौँ है। हामी चाहिँ बजारमा आइपुगेको छौँ। ल आउनु लाफा। ल हामीभन्दा अगाडि आइपुगेछ त दाइहरू त।
हामी अगाडि नै हिँडेको।
ल गाइज हामी चाहिँ टक्क मार्केट छिरेको अब। ल सर्बियाको मार्केट चाहिँ कस्तो चाहिँ हुन्छ त भन्ने आज म देखाउँछु तपाईँहरूलाई चाहिँ, सो हेर्दै गर्नुहोला।
ल आउनु न यता
ल टक्क यता छ चिसो,
अझै भर्खर पैसा आउनु बाँकी।
हामी चिसो हेर्न त आएकै होइन। अब लाफाले के खुवाउँछ भन्ने कुरा हो, चिसो त हेर्दै हेर्दिनँ म।
जे भयो नि तपाईँलाई सक्दैन।
यतानिर चाहिँ ल है प्राइस हेरौँ यता, के हो थाहा होला नि यता।
8,999 एउटा बियरलाई होइन नि, तर 79 89 मात्रै हो।
89मा त यस्तो सस्तो छ अनि कुरै छोडौँ क्या कुरै। चिभासलाई त यति छ 4,999, रेड लेभललाई यति छ। तर मैले चाहिँ खाँदिनँ, नेपालमा बस्ने साथीहरूलाई देखाएको यसो किनेर पठाइदिन्छु म। अस्तिको हप्ता चाहिँ चाइनिज मार्केटमा छिर्यो, आज चाहिँ यता यहीँको सर्बियाकै मार्केटमा छिरियो। प्राइसहरू देख्न सक्नुहुनेछ। हामीले खाने चाहिँ यस्तै हो, कम्पनीमा दिने नै यही हो। यस्तो उसलाई यति सस्तो पर्ने रहेछ, त्यही भएर त फालाफाल फ्रीमा दिन्छ त मासुहरू। यता छ चिकन, के के हो के के हो यो आइटमहरू।
आइटम।
त्यो पनि किलोको उयो 700 नै रहेछ।
आज पनि हान्नुपर्छ। ए रेड लेबल टक्क।
मलाई त्यस्तो छ। सरकार आइसक्यो।
बालेन सरकार फेरि।
सरकार आइसक्यो।
के हो, माल मात्रै बोक्ने हो, छान्ने हो कि हेर्ने मात्रै हो कि?
के हो यो लाफा?
यो के हो यो?
छान्ने हेर्ने लु हान त ल एउटा ल।
बालन आइसक्यो।
ओहो
यस्तो किन खाने यहाँ? हामी यस्तो यस्तो हानौँ न, यस्तो यस्तो हानौँ, यस्तो यस्तो हानौँ।
ओ
देखा।
यो त झन् त यो झन् सस्तो त्यो भन्दा, यो झन् सस्तो यो भन्दा। त्यसपछि अङ्गुर जुस हानौँ।
बात तो सही है।
ए जुसमा पो थाहा यस्तो किन्ने मान्छेले त्यो जुसमा झन् त्यो भएन है।
यो चाहिँ सकिँदैन है, यो चाहिँ सकिँदैन। यो चाहिँ अलि
चलौँ चलौँ।
मेरो चाहिँ रक्सीको प्राइस चाहिँ एकदम सस्तो छ है।
चिकन मालहरू कस्तो हुँदो रहेछ हेर्नु।
चिकनको आइटम लिएर आइसकेको छु। डल्लैलाई चाहिँ ठ्याक्कै यहाँको 699 700 किलोको हिसाबले भन्दा पनि त्यो डल्लोलाई कति किलो छ थाहा छैन, तर ठिकै हो, ठिकै लाग्यो, सस्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
खान सजिलो हुन्छ क्या त्यो
तपाईँहरू कस्तो लाग्छ भन्नु होला है।
बाहिरको लानु हुन्छ तातो।
यस्तो बनाउँदैन यो त उ परेछ हौ यो चाहिँ।
बिचरा हाम्रो त एक्लै बस्नु भएको रहेछ।
मालपानी हेर्दै बसेको। मालपानी त
ए फेरि त्यो दिमागले
अबे साले
यता रहेछ मालपानी। म फेरि
मालपानी
ल गाइस, हामी चाहिँ टक्क मालपानी सामानहरू लिएर निस्किसकेको छौँ। यहाँ फुल बेच्न बसेको रहेछ यहाँको आइमाईहरू। यता नेपाली दाईहरू हुनुहुन्छ।
यो मान्छे चाहिँ नयाँ हो क्या।
हेलो दाई।
बनाइरहेको बुढा।
खै
भ्लग बनाइरहेको क्या?
ओ
युट्युबमा हाल्दाखेरि बुढीले देला नि, बुढीले देला नि।
बात तो सही है।
सो गाइस, हामी चाहिँ अब टक्क मालपानी लिएर लागिसकेको छ। हाम्रो यहाँ सम्धि हाँस्नु भएको छ त के नेपाली हो के हो? ए हो पो रहेछ त, ठ्याक्कै चिनेको है, ठ्याक्कै चिनेको है।
शाबाश बेटा।
ओ लाफा छिटाउनु न हाम्रो लाफामा।
लाभाले सुरु गर्यो त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल दिउँसै अनि रात पारिदिने लाफाले, थैत लाफा त कडा रहेछ त।
हामी चाहिँ
ए ल हामी चाहिँ टक्क अस्तिकै जाने पार्कतिर जाँदैछौँ।
कस्तो
उता हुन्छ हाम्रो दाइहरू सम्धीहरू, उता अगाडि लाफा हुन्छ। नाइस देखाएको छ अहिले चाहिँ पुरा। आज र भोलि यहाँको छुट्टी हो, सो त्यही भएर आज अलि भिड छ अस्तिको हप्ताभन्दा चाहिँ। तर आज चाहिँ एकदम नाइस देखाएको छ। आज अलिक छिटै छ नि त टाइम, सो त्यही भएर हो। यहाँ चाहिँ खतरा रहेछ, चट्ट सर नाइस देखाएको छ। फुलहरू बेच्ने राख्ने रहेछ, दामी ठाउँ पनि एकदम दामी। अनि त्यसमा चाहिँ चट्ट खतरा घाम लागेको छ क्या फेरि रातो रातो टाइपमा। लगाएछ भने चाहिँ फेरि अस्तिकै पार्कमा प्रवेश गरिसकेको छ।
यो अस्तिको त भयो, यो फाल्टी हो।
फाल्टै हो?
यो भनेको यो के भन्छ नि, यो ग्रिस र त्यो अर्को के बोस्निया भन्ने।
हजुर हजुर। यो ए कस
त्यो किनकि अस्तिको मान्छेहरू नै फरक छन्, अहिलेको मान्छे फरक छ नि त।
हो। हाम्रो दाइले मिठोको भन्नुभएको छ।
के हो यहाँको मान्छेहरू हेर्नु कस्तो कस्तो हुन्छन् एकदम
सेतो गोरो।
सेतो त के, सेतो त के, हामी पनि सेतै छौँ नि होइन, उनीहरू नै के कम हामी अलिकति चाहिँ हामी के भन्दाखेरि हाइटमा चाहिँ अलिकति
बच्चाहरू पुरा नेपालमा जस्तो खेलिरहेको छ ग्रुप नै। हेलो। ढुङ्गाको के के हो के के हो, चित्र विचित्र।
आज हाम्रो नेपालमा नयाँ सरकारको आगमनसँगै
ल है
बालेन सरकार।
यसलाई पनि पो ल्याइयो त आज।
जय घन्टी, जय झापाली।
जय घन्टी, जय बालेन।
त्यो झापामा त सक्यो त एमाले, के हो?
अब यो छ क्या, अब बिल्ला हो क्या एमाले सकिएछ।
कस्तो बिल्ला हो?
झापालीहरूले राम्रो गर्यो योपालि, गर्व छ हामीलाई झापालीसँग भन्नु कहाँ कहाँ हो झापाली एमाले।
अनि के
एमाले आएको छैन बालेन कसरी हुन्छ दाइ?
चुनाव नखसिन्जेल त झापामा कस्तो अनि केपी बालाई कसले जित्छ कसले पछार्छ भनेर दिएको होइन त न।
भयो भयो।
आज फेरि ठुलै कुरा गरिदिने।
यत्रो नेताहरूले भने सुन्नु हुँदैन, चुनाव अगाडि जे बोल्यो बोल्यो सकियो क्या, चुनाव पछाडि नेता हो क्या, सबैको नेता हो क्या।
ल ल जेसुकै भए पनि सक्यो, यो चाहिँ किन ठिक छ।
त्यस्तै हो, अब के हुन्छ कसो हुन्छ हेर्दै गरौँ ल, त्यो आफ्नो ठाउँमा छ पछिको कुरा हो त्यो।
कहाँ लान्छ त
अब ठिकै छ, राम्रो हुँदैछ,
मारेको भने कसरी बुझ्यो?
त्यही भएर मैले यो कोक पनि लगाइदिएँ।
हुनु जरुरी थियो, भयो।
ल यो
ल उयो
त्यही नै हो गाइज,
पनि पक्रिनु त
उयो खोलौँ न।
हामी चाहिँ अब यता परदेशतिर छौँ कि अरे, अब यसो छुट्टीमा रमाइलो गर्दै।
कुन चाहिँ यो धेरै पो भयो यार। हाम्रो लाफाको चाहिँ
खोलिदिउँ, म खोलिदिन्छु ल।
लाफाको अल्ट्रा हो,
ए ल खोले, धन्यवाद।
अल्ट्रा पो हो, एनर्जी ड्रिङ्क
ल
एनर्जी
नि
टक्क लाएर
ल
चेस हानौँ चेस।
मिठो छ गर्नु।
हेलो,
ल।
ल
जय घन्टी,
ल जय
जय
जय घन्टी,
घन्टी, जय बालेन हौ,
घन्टी, जय घन्टी, जय घन्टी,
जय बालेन शाह,
ल ल ल ल ल, ठिक छ ठिक छ।
जय बालेन
नयाँ सरकार
नयाँ सरकार,
नयाँ सरकार,
सरकार आयो, लेग पिस सुरु
जय बालेन,
नयाँ सरकार, नयाँ
भयो।
जय घन्टी,
दिन
ल सुरु, ल सुरु गरौँ।
जय देश।
लेभल बढाइयो नि, लेभल बढाइयो, लेभल बढाइयो कान्छ।
लेभलै
उता गर्ने।
अस्ति त उत्पातै ताना तान र हाना हान भएर अनि
सबैलाई नयाँ नेपालको शुभकामना। बालेन सरकार आएको छ,
राम्रो गर्नु पऱ्यो।
नयाँ युग सुरु भयो।
नयाँ युग सुरु भएको। अब यस्तै हुन्छ भनेर त हामीले भन्न सकिनँ, तर राम्रो होस्, सबैको भलो होस्।
भन्ने।
नयाँ सरकारलाई शुभकामना, स्पेसल बालेनलाई शुभकामना। हामी चाहे हाम्रो देश फर्किन पाऊँ। त्यो चाहिँ कानुनले गाडा हुन्छ,
अरूको नोकरी कति गर्नु होइन, आफ्नै देशको नोकर गरौँ, नोकरी गरौँ,
आफ्नै देशको नोकर यति यति काम हामी आफ्नै देशमा हान्न पाऊँ। नेपाली दाईहरूलाई अब दाई सम्धीहरूलाई ठक्क मैले यति मैले काम लाउनु पाऊँ न होइन नेपालमा।
अनि मजा हुन्छ होइन।
12 घन्टाको जाँटी नेपालको 1 लाख दियो भने तिमी गर्दैनौ त?
थुक्क मर्या स्याल कामै गर्दैन, तेरो काम त आफै गर भनेर हिँड्थेँ म। लगाइदिएको
भाइ भन्छ नि कस्तो भने
यो हो नि त
एक दिन पुरै मारेर त्यो पुरै ह्याङ भयो भने
अब दाइले खाएको हेर्नु।
50 करोडको डाइनोसर।
अनि त्यो बरु हेर्दिनँ भन्ने हुन्छ क्या, हप्ता 10 दिन चाहिँ नि छैन नि। भरे मैले यहाँ आएर लिएर गएर उनीहरूको रुममा
सबैलाई
सुरु गरौँ, सुरु।
त्यो त
लु ओखो लु, ह्याप्पी बर्थडे टु you लु।
ह्याप्पी बर्थडे टु you लु,
25 गर्नु।
के बोले भाइ?
केक लु, केक लु।
यो चाहिँ
यही खोज्यो जस्तो छ क्या, यसले त यही खोज्यो जस्तो छ, भएन हो, साँच्ची हो, यही खोज्यो।
हो जस्तो लाग्यो। यही ल
ल यस्तो नगरी त नहुने होला जस्तो। ए झापाली यस्तै हान्ने बेला भयो, भएन यो चम्चीले
ठिक छ।
हानिदिउँ, हानिदिउँ, हानिदिउँ है त्यो।
भएन, भएन काट्नेले भएन।
दुख्दैन फेरि।
अब यस्तो पारेर चट्टै ए जम्मै
तेह्रथुमको हाम्रो जिल्लाको त नकुरा गरौँ।
कस्तो छ दाइ?
दामी छ।
तेह्रथुममा यस्तो घोरेर काहीँ छैन।
सम्धीले मजा हालिरहेछ।
अब चाहिँ त्यो हुन्छ के हो,
चटनी क्या सित्तन त यही हो कि चटनी
त्यो अचार
बेटर हुन्छ धेरै।
ल्याप्प राम्रो हान्न पाए त झन् स्वाद हुन्छ।
होइन, अचारमा स्वाट्ट घोले।
मैले त यता खाँदैछु।
कि होइन
मेरो
यो चाहिँ चकना बनाउनु पऱ्यो क्या।
योपालि खासमा बाढी आएको न, त्यो उयो हेरेन क्या, सबैको मान्छेको दिमाग के भयो, घन्टी भयो।
कोरोनाको अरे त्योभन्दा त ठिक छ, तर जित्नुपर्ने चाहिँ घन्टीकै थियो।
त्यो मान्छे के कस्तो छ ठाउँमा थाहा छैन, घन्टी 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 ड्याङ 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 बाढी नै कि त्यो बाढीले नि राम्रो नराम्रो मान्छेलाई हेर्छ त, त्यो बगाउने काम स्वाट्टै बगाएर लान्छ नि त।
सुरेन्द्र कार्की त्यस्तो राम्रो मान्छे, हिरा घुमाएको छ तेह्रथुमको मान्छेले हिरा।
त्यही त्यस्तो नि भएको है हुन चाहिँ कुलमान हार्नुको कारण त्यही हो।
कहाँ को हार्नु?
तर अहिले फाइदा उठाउने मान्छेले घन्टीमा उठेर दौडाउने।
कुलमान घिसिङ एक त
लाफालाई फेरि कुलमानको फेरि आफ्नो तपाईँको जिल्लाको होइन,
आफ्नै जिल्लामा जुरुक्क उठिदिएका भए आफ्नो जिल्लाको पनि एउटा
त्यही भएर दुश्मन हो क्या।
सही कुरो हो।
ऊ गर्छ थियो नि त, नमुना बनाउन सक्थ्यो उसले, त्यस्तो भिजन भएको मान्छे हो,
कुलमान घिसिङले आफै मिस्टेक गरेर हारेको हो।
हारेको हो। त्यो चाहिँ सयमा सय नै हो ल, मैले पनि मान्छु क्या त्यो चाहिँ।
बवाल हुन्छ अब नेपालमा, बवाल देश बन्छ अब।
त्यसमा
अनि त्यो आशिका तामाङ ए दाइ के गरेको ए ओहो भनेर त्यत्तिकै है
के बोले भाइ? के जथाभावी बोले?
त्यही उठेर त जित्दिरहेछ।
ऊ भएन छ नि क्या, भएन
अनि धादिङमा अनि
अनि
कसरी भनेको त?
ओहो के गरेको दाइ भनेर क्या।
होइन, तर कुलमानलाई चाहिँ हाम्रो जिल्लाबाट उठेको भए सबैले सपोर्ट एकदम फुल थियो क्या।
इज्जत गरे कि बेइज्जत गरे?
फेरि त्यो घन्टीमा जाने भोट माटोमा सबैमा।
पार्टी उनीहरूकै रहन्थ्यो
लाभा भ्लगको
हजुर अँ
भोट त दिन्थ्यो नि त।
नाम के छ अरे यहाँ हाम्रो लाइभमा प्रचार गर्नु न।
ए भन्नु न,
लियो भ्लग। ए भरे म सेयर गर्छु।
प्रचण्डले चाहिँ किन जित्यो भाइ?
कसले?
प्रचण्डले
प्रचण्डले कस्तो बाटो है त्यो, कहाँनिर जित्ने सम्भावना छ त्यहाँ गएर जुरुक्क उठिदियो, सर्लक्कै जित्यो ल।
पर्दैन त कुरा नगर न यार।
ठानेरै गएको हो।
ठानिएर गएको त्यो चाहिँ 100 हो।
त्यो पनि हार्नुपर्ने मान्छे हो नि त, किन जित्नु?
होइन त्यही त, तर
त्यसले हारेको भए बुढाहरू सकिन्थ्यो नि त।
त्यसले होइन हेरेरै गएको हो क्या।
केक ल
अनि त्यहाँको अब प्रतिनिधि अर्को पनि त्यस्तै त्यस्तै टाइपको भयो नि त।
केक त अब काटेर होइन, यो हो यसरी लुच्ने।
केक अनि यस्तोले काट्छ त, यस्तोले।
नाइट ड्युटी सकेर आएको नि।
अनि
केक
यस्तो काँटाले कोरेर नकोरिने रहेछ,
बालेन सरकारमा
यस्तै दिनुपर्ने रहेछ।
काट्ने चाहिँ के हो?
सँगै।
काट्ने केक हो, तर यो त नि हाम्रो अर्कै खालको केक हो।
दर्याम दर्याम अझ।
डल्लै खालको केक हो नि।
यो यसले कामै गर्दैन, अब के गर्नु, आफ्नै नङ्ग्राले हान्नु पर्ने भयो।
यसमा चाहिँ बल गरेर मैले
म चाहिँ रक्सी खाँदैन कि, त्यही भएर अल्ट्रा प्रो म्याक्स।
सकिएको हाम्रो अर्को।
विशेष आज तपाईँहरूले झापालाई खुवाउनु पर्ने कि साँच्चीकै भनेको
के भएछ?
विशेष त धन्यवाद पनि झापालाई दिनुपर्ने हो, झापालाई खुवाउनु पर्ने हो कि आज भनेको देशले।
भएको झापालीलाई बधाइदिनु, तपाईँलाई त किन दिनु?
एकपल्ट तपाईँको मुखले झापाली बासीलाई धन्यवाद दिनु, नयाँ प्रधानमन्त्री।
झापाली साथीभाइ दाजुभाइ सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
अब चाहिँ नबोलौँ गाइज,
30 वर्षदेखि चाहिँ राज गर्दै आएको
काम छैन भनेर
पुरानो
कि त प्रुभ हुनु पर्यो, राम्रो मान्छेलाई गर्नु दिउँ।
चाहिँ यो के अरे के सापको पतासा
अब बेटर त अब धेरै विकास भन्दा नि हामीलाई बेटर चाहियो
उहाँले अब धेरैचोटि दुई तिनचोटि नै जित्नु भएको हो झापाबाट।
पहिलाको भन्दा बेटरै हुन्छ अब।
झापामा नगरे चाहिँ होइन, गरेकै हो, तर पनि
नेपाली नयाँ
कसले
उहाँले गरेको भन्दा
अझ राम्रो होस् भन्ने तरिकाले।
ए अँ केपीले
भ्रष्टाचार भयो, अरू के भयो के कस्तो भयो, हरेक कुराको चाहिँ विवादै विवादमा परेर भएन। योचोटि नयाँलाई
अब युवा सरकार आयो, नेपालले पनि आयो।
तर केपी बा बाठो भनेको त अझ झापालीहरू पो बाठो रहेछ नि त्यहाँको जनताहरू क्या, त्योभन्दा डब्बल बाठो त खासमा जनताहरू रहेछ नि। सधैँ अरूलाई प्र्याङ्क हान्ने बुढो आफैलाई प्र्याङ्क हान्थ्यो अनि जनताले योपालि त।
बेच्छ यो दाइले, बेचिदिन्छ त्यो नन्दा सन्दाले त बेचिदिन्छ यो दाइले। अनि झापाली
तर साँच्ची झापालीहरू कुरै मिठो क्या फेरि।
एक्लैले बेच्न आँटेको छ यहाँ, अनि सिङ्गो झापालीले के गर्छ त?
लास्ट फाइनल
ल साथी उ त्यो चाहिँ नखाउँ नमिसाउँ।
यो भनेको यो चाहिँ एकदम के भाइ 60 करोडको,
चिनेन त्यही दुःख लाग्यो मलाई।
60 करोडको,
60 करोडको यो माल हो।
आज चाहिँ यस्तै हो साथीहरू, टक्क खाँदै पिउँदै अब चुनावको माहौल छ नि त, सो त्यही भएर चुनावको बारे मात्रै आजको कुराकानी चाहिँ ल।
हातमा हात, कानमा कान,
हार्नेले पनि जित्नेलाई शुभकामना दिने, जित्नेले पनि हार्नेलाई मनोबल नगिरोस् भन्ने तरिकाको कुराहरू गर्ने भन्ने हो क्या उनीहरूलाई होइन। घन्टीको कोही होइन, बाले नै प्रधानमन्त्री नबनाएर देशैले घन्टीले नै हाल्थ्यो नि।
हो त्यो पनि घन्टीमा बालेन नजानु भने घन्टीको यस्तो धेरै मत आउँदैन थियो।
बालेन प्रधानमन्त्री
अगाडि आउनुको कारणै बालेन हो,
बालेन हो। अब त्यही हो,
बालेन हो,
नत्र अब
सानो क्रेज छ अहिले।
म त बालेनमा एमालेमा गएको भने एमालेकै सपोर्ट गर्थ्यो होला क्या म।
के अरे
त्यस्तै हुन्थ्यो।
म त फेरि बालेनको एकदम कठोर हो।
यो
मात्रै हुने हो भने त यस्तो
गर्ने मान्छे सपोर्ट गर्नुपर्छ।
अब काङ्ग्रेसमा पनि कति नेता राम्रा छन्, एमालेमा पनि राम्रा छन्, माओवादीमा पनि राम्रा छन्, अब माटामा पनि कति नेताहरू राम्रा छन् होइन।
नेता नराम्रो होइन,
पार्टी नराम्रो भएपछि पार्टीको माथिको अध्यक्ष सभापति नराम्रो
कुरा गर्दा गर्दा फेरि पार्टी सार्टी पार्टी नराम्रो होइन क्या, त्यो भित्रका व्यक्तिहरू कुनै कुनै पराए क्या हो कि नै?
ल ल
यस्तो हो क्या
त्यो अब छ नि त चोर मुर्दारहरू
बिचरा त्यो भर्खरको जस्तो सुवाङ नेमाङ भनेको भर्खरको होइन, बिचराको मान्छे त्यो राम्रै मान्छे हो नि त, गरिरहेको छ नि त। अब उसले उसको माथिको मान्छे चाहिँ अध्यक्ष नै चाहिँ खतम छ भने त उसले त त्यो अध्यक्षले जे भन्छ त्यही त तरिकामा हिँड्नुपर्ने हुन्छ। पार्टी नराम्रो त भएकोले हो नि त, उसले अर्कै पार्टीबाट जहिले पनि जित्ने मान्छे हो नि त।
त्यो जाँडो त्यस्तै भएर हो, त्यो जाँडो त्यस्तै भएर हो कि
जित्नु त जित हो, उसको बाउले गर्दाखेरि संविधान लेखे।
अब आफ्नो स्वार्थको लागि केही अब कुनै त्यस्तै गर्यो होला नि।
फेरि
तर यस्तो हो कि हामी भ्रममा पनि पर्नु हुँदैन साथी हो। कस्तो हुन्छ नि, यही बुढापाकाले गर्दाखेरि हामीले बोल्न पाइरहेको छौँ अहिलेसम्म, स्वतन्त्र तरिकाले हामी हिँड्नु पाइरहेको छौँ, जे भए पनि खुल्ला रूपमा हामीले उयो गर्नु पाइरहेको हो कि होइन?
दियो दियो झापालीलाई दियो।
उनीहरूले फाल्नुको लागि उनीहरूको पनि ठुलो हात छ नि त।
त्यो एउटा कुरा त्यो पनि हो, यता सुन्नुहोस्, त्यो पनि एउटा कुरा हो कि नै, त्यो पनि एउटा बुढाहरूले गरे, तर बुढाहरूले गर्दाखेरि पनि देश पनि डुब्यो नि त।
अहिले आउने बित्तिकै त उनीहरूले रेस्ट लिन चाहेनन् क्या, रेस्ट लिन चाहेनन्।
कल कारखानाहरू बुढा छिरेपछि सबै बन्द भयो हो कि नै? अनि बुढा छिरिसकेपछि
अहिले राजतन्त्रै थियो भने त्यसमा हामीले यसरी बोल्न पाउँथ्यौँ, पाउँदैनथ्यौँ?
पाइँदैन थियो।
तर मलाई चाहिँ त्यो
उनीहरूले पनि बलिदान दिएको छैन क्या, जेल नेल खपेर आएको छैन कि। अहिले आउनेहरूले केही नै खपेको छैन क्या, अहिले आउने नयाँ आउने सबै ऊ त्यत्तिकै आएको हुन् कि।
उनीहरू त अचानक आएका नि, अचानक
ए नेपालमा एउटा कुरा, नेपालमा नेता बन्नको लागि हल्का हल्का फलोवर्स बनाउने, यसो
यो भनेको भुमरी आए जस्तो मात्रै हो क्या अहिले।
बर्खाको भेल जस्तो हो यो।
मिडिया सिडिया गरेपछि
पहिले
हुन चाहिँ
फ्याट्ट नेतामा उठेपछि जितिहाल्छ
सङ्कटकालमा हेर न मान्छेहरूले
प्रचण्डलाई एकदम मान्नुपर्छ होइन, नकार्न सकिँदैन।
जित्यो पनि त।
अब
कस्तो राम्रो। अब माओ हामी एमाले भए पनि काङ्ग्रेस भए पनि रेणु दालले हार्नु भनेको दुःख हो क्या,
दुःखको कुरो।
त्यो हो।
हो कि होइन?
मैले त चिन्दैन त्यस्तो मान्छेहरू।
अब उज्यालोमा अब यो कुलमान घिसिङले हार्नु भयो होइन, कुलमान घिसिङले हार्नु भनेको पनि दुःखै हो नि त, हो कि
चिन्दैन, चिन्दैन, चिन्दैन
मैले चिन्दैन,
त भन्नु त्यो मुला पाँडेले के गर्यो
मलाई माफ गर्नु ल, मैले चिन्दैन ल।
कुलमान घिसिङलाई? अब तिमीहरू अब हामीले अब उज्यालो अब जे भए पनि उज्यालो उयो गरेर ल्यायो, यतापट्टि यता उता लोड सेडिङ अन्त्य गराइदियो। पोलिसमा त कुलमान घिसिङै राम्रो थियो नि त अर्को सरकार हुँदाखेरि, थियो कि थिएन?
चिन्दैन हौ उसले त्यो पनि।
राजु पाँडे भन्दा त कुलमान घिसिङ त धेरै राम्रो मान्छे हो नि त।
नचिन्ने भइसकेपछि
कहाँ राम्रो राम्रो नि
ऊ भनेको त एउटा मुला नगरपालिकाको नगर प्रहरी त हो कुलमान घिसिङ
राम्रोमा त सबैलाई थाहा छ।
पाण्डे, पाण्डे,
भने।
पाण्डे।
ए त्यो पाण्डेले पो हराएको त्यसलाई।
दाजु
पाण्डेले।
पाण्डे पनि
त्यो भनेको त अब यो त्यो भनेको त गृहमन्त्रीको दावेदार हो।
पाण्डेलाई हराएको अरे।
अब हुने वाला गृहमन्त्री त्यही हो, बालेन शाहको दाहिने हात जत्तिकै हो त्यो
त्यस्तोले कस्तो के अरे
को?
पाँडे।
हो, दाहिने हातै हो नि त्यो।
देब्रे होला हो।
राप्रपै भए पनि राजेन्द्र लिङ्गदेन, राप्रपै भए पनि राजेन्द्र लिङ्गदेन राम्रै मान्छे हो होइन?
खाएको खाएकै हो,
राम्रै हो।
उसले पनि हारिसक्यो सक्यो। अब यहाँ
मैले त चिन्दैन गयो,
उसले चिन्दैन, चिन्दैन उसले।
चिन्दैन।
सुनिल शर्मा नराम्रो मान्छे हो?
सुनिल त मै हो त नि, मै हो त सुनिल नि, म राम्रै हो त।
राम्रो मान्छे हो।
सुनिल शर्मा नराम्रो मान्छे हो? राम्रो मान्छे हो।
सम्झीले चिन्दैन क्या, तर नेताहरूको नाम नलिउँ न।
आएर त के गर्नु अब यहाँनिर? अब काङ्ग्रेसको पनि पुरानो नेताहरू शशाङ्क कोइरालाहरूले हारिरहेछ, कति धेरै मतले हारिरहेछ।
रात पर्छ त यहाँ 4 बज्दैछ भर्खर।
नेपाली जनताले चाहिँ
योपालि घन्टी मात्रै हेऱ्यो क्या, केही हेरेन, त्यो छापै घन्टीमा मात्रै हेऱ्यो क्या सबैले, दायाँ बायाँ केही नि हेरेन।
ल है कुरा सुनौ है।
प्रचण्डलाई कसरी जितायो भन्ने कुरो मात्रै हो क्या यहाँनिर।
I miss you.
हार्नुपर्ने हो, त्यो हारेपछि चाहिँ आनन्द हुन्थ्यो क्या, ढुक्क हुन्थ्यो।
ए दाइ त्यो छिनको छिनको गफ नफेर्नु नि यार। अहिले भर्खर प्रचण्ड राम्रो भन्दै थियो फेरि तपाईँले।
कसले कहाँ मैले राम्रो भन्यो?
46-48मा पनि नयाँ हेरेकै हो,
केही
लास्टमा माओवादीलाई एकचोटि ठोकेकै हो।
छैन नि, हामी दिन पाउने होइन।
अब पनि नयाँलाई हेरेको, अब हेरौँ।
कम्युनिस्टको पनि दुई तिहाई आयो, कम्युनिस्टको पनि दुई तिहाईको सरकार आयो, दुई तिहाईको सरकार पनि ढलेरै छाड्यो क्या। अब यो पनि आउँछ, घन्टीको पनि आउँछ, काङ्ग्रेसको पनि आएको ढल्छ क्या, सरकार ढल्छ, राम्रो काम गर्न ढलिहाल्छ।
साह्रो बिना खबर
यिनीहरूलाई थाहा छ त, अहिले नयाँ आउने सरकारलाई पनि थाहा छ त जनता के हो भन्ने कुरो।
झापालीलाई के हो, के बिहारको धर्का लाग्यो कि हो?
मलाई केपीले जित्दा चाहिँ म केपीले जिते, उहाँ केपी जितेको थियो भने म यहाँ मलेसिया गएँ पहिलेदेखि नै, यहाँ आएँ, के मलाई केपीले जितेर मलाई के मलेसियामा सेलङ्गर पनि बसेँ, जोरबार पनि बसेँ, पेनाङ पनि बसेँ, इपो पनि बसेँ।
मलेसियाको त फेरि हो।
ल साथी त्यस्तै कुरा भनेको त्यस्तै हो। अब नेपालमा अहिले माहौलै यस्तै छ, चुनावको माहौल चलिरहेको छ। सो त्यही भएर आजको गफ गाफ चाहिँ त्यही चुनावी माहौलमा नै टुङ्गियो। खाएको आज खासै देखाइएन।
होइन, यो खासमा यो हाम्रो प्रोग्रामै चुनावी माहौलको हो नि त।
हो
बालेनले जितेको थियो, त्यही भएर यो खुसियाली गरे हो हामीले, सेलिब्रेसन गरे हो।
तपाईँले हजुर अघि नै
अनि छ अझै पनि छ हाम्रो कन्टिन्यू।
कन्टिन्यू छ यो
ए यो चाहिँ फेरि
डाइनोसरको। ल ल साथीहरू त्यस्तै हो। ए दाइ त्यसो नगर्नु, ए दाइ त्यसो नगर्नु। ओ सरी, तपाईँले कहाँ यता भन्नुभयो, म त फेरि यता दिइहालेँ। यस्तै हो, अब नेपाली हो नि त, चान्स पाएको दिइहाल्यो, भ्याउँछ त, सक्छ त सक्दैन नि। देख्नु होला नि उता नेपालमा बाढी आएको अहिले।
तर म त नभन्ने कि भाइ, कुकुर मुतै मुतेछ है, कुकुर मुतै मुतेछ है।
अब हामी टक्क लाएर यसो फोटोसोटो खिच्नेछौँ, अनि त्यसपछि हामी लाग्नेछ। ल हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। यता हाम्रो सम्धिले हाम्रो दाइको फोटो खिच्दैछ। फोटो पनि मरद छ हौ फेरि। सो त्यस्तै हो गाइस, हामी चाहिँ टक्क फोटोसोटो खिच्ने, त्यसपछि अब लाग्नुपर्ने हुन्छ, एकछिनमा लाग्नेछ। भिडियो बनाऊँ भनेको ढिलो भइसक्यो, खै बनाउनुलाई भ्याउला जस्तो लागेन। सो त्यही नै हो, भोलि पनि छुट्टी छ, हेरौँ अब। भिडियो बनाउनु चाहिँ पाएको छैन मैले, त्यसमा अलि म दुखी नै छु, तर केही छैन, भोलि पनि दिन्छ। ल साथीहरू, हामी चाहिँ टक्क अब फोटोसोटो हानियो, खाइयो पियो, अलिअलि रमाइलो भइयो, अब लाग्यो हामी चाहिँ।
अहिले यता पार्कतिरको माहौल यस्तो छ, सुनसान अवस्थामा छ, टक्क लाएर। सो यही नै हो, अस्तिकै ठाउँमा आएको। अब कन्टेन्ट सन्टेन्ट केही छैन, त्यही आज त त्यही चुनावको माहौलको बारेमा त्यही अलिअलि कुरा गरियो, खाइयो पिइयो, फोटोसोटो खिचियो, त्यही नै हो। भिडियो सिडियो बनाउनु चाहिँ पाइएन आज, अनि ढिलो भयो। भोलि पनि छुट्टी छ, अब भोलितिर उता अर्कै लोकेसन चेन्ज हान्ने छ, हामी चाहिँ उतातिर घुम्न जानेछ होला सायद। सो त्यही नै हो। ल साथीहरू, हामी चाहिँ टक्क पार्कतिर यसो घुमघाम गरेर अब लागियो।
यसो अब इन्ड
गफ भनेको त्यस्तै हो,
गफ भनेको त्यस्तै हो।
यता
अब हाम्रो के छ होला अब ठिक छ नि।
एकदम ठिक छ।
अब हाम्रो भइसक्यो, आखिर काम हो।
जे चाहिएको थियो त्यो भइसक्यो, अब हामीले हेर्नुपर्ने काम हो,
हाम्रो अन्तिम अवस्था भनेको अब काम हो, काम गर्नु पर्यो।
काम हो। ल जे चाहिएको थियो, सबैले चाहेको थियो पुरा भयो।
हामी सिटीमा छौँ, फेरि अरन्जा सिटीमा छौँ। अब हामी यहाँबाट थोरै अलिकति किनमेल छ, त्यसपछि हामी रुम जान्छौँ। अनि हाम्रो चाहिँ डेली लाइफ यही हो है। डेली डेली होइन, विकली विकली।
डेलीलाई डेली होइन,
अब डेली त हाम्रो फेरि काम फेरि यस्तो फेरि
12 घन्टा काम पेलान। के रे दाइ, त्यो दाइ
गाँडगुलेली गन्डो खाने भनेको अन्त हो।
त्यस्तो काम हान्नुपर्छ अनि।
काम त त्यस्तो हान्ने हो,
होइन। काम भनेको गर्नै पर्छ, काम भनेको गर्नै पर्छ।
काम नगरी खान पाइँदैन।
काम नगरिकन कहिले पनि मान्छेले सुख पाउन्न। यदि हामीले यो काम नेपालमा गर्ने हो भने नेपालमै ठिक छ, तर नेपालमा के छ, नेपालमा रोजगार छैन,
रोजगार छैन,
माहौलै छैन।
माहौलै छैन, अर्को मार्केट छैन।
माहौलै छैन।
यदि मार्केट भएको भए मैले 12 घन्टा काम गरेर कृषिमा काम गरेर मार्केट पाउने भए म सायद नेपालमा गर्थेँ होला कि, तर मार्केटै छैन।
नेपालमा। ल ठिक छ, अब नयाँ सरकार आउँदैछ, हेरौँ।
अब त नयाँ सरकार आउँदैछ, हामी पनि नेपाल आउन सक्छ।
ल ठिक छ, यता चाहिँ रमाइलो छ एकदम।
यता यो वुमेन्स डे हो फेरि आज,
यता चाहिँ वुमन्स डे हो ए, यहाँको आज नारी दिवस रहेछ, त्यही भएर चहलपहल बेग्लै छ।
वुमेन्स डे हो, वुमेन्स डे हो।
टक्क लगाएर
फ्लावर्स, ब्युटिफुल फ्लावर्स।
फुल यता छ, टक्क बजारको माहौल अहिले यस्तो छ।
अहिले त अलिक कम्ती भयो हो, अघि त थियो।
अघि त्यो माहौल भएको बेला हामी पार्कतिर छिर्यो। सो त्यही नै हो गाइस। है आलु हेरौँ, आलु सर्बियाको यता छ, मिठाई त यो त उता नेपालमा नि पाउँछ यस्तो त। केही लानुहुने दाइ? केही लानुहुन्छ कि?
के नलाने अब, त्यति त राम्रो मान्छे।
ओ साह्रै।
यो
ल साथीहरू, हामी चाहिँ अब फर्क्यौँ भनेको यहाँ फेरि ए
ए यस्तो भराइको लागि त फेरि यो पो ए फेरि यो चाहिँ खाजा अरे, यो टोलीको खाजा, यो चाहिँ आज बिदा छुट्टीको लागि
भराइको लागि फेरि टक्क भोड्का भोड्का। यसको प्राइस जम्मा यति है, 800।
डलरमा पऱ्यो हो।
अब म बोक्छु, म तपाईँलाई बोक्छु ल।
ल ल हुन्छ ल भयो ल। होचो भएपछि बिजोग रमाइलो छ, जसरी ल्याउनु चाहिँ ल्याइयो। ठिक छ, सामान किनमेल गरियो। अब चाहिँ हामी कन्फर्म लागिन्छ है,
अब रेलगाडी अगाडि बढ्यो,
बढ्यो। अब चाहिँ कसैले रोकेर रोक्न सक्दैन, जस्तै झापामा बालेनले रोक्न सक्यो नि त्यस्तै रफ्तारमा यहाँनिर आउँदैछ क्या,
गाडी।
खतरा पड्काएर हिँडेको छ यार। चहल पहल चाहिँ दिएको छ जस, कोही बात नै, हामी नै दिने हो। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। के भयो, अब लाग्ने हो त? ल साथीहरू, हामी चाहिँ अब ट्याक्सीमा चढेर लाग्नुपर्ने हुन्छ, ढिलो भइसकेको छ। हामीले चाहिँ अहिले बस चाहिँ ठ्याक्कै छुट्टियो क्या, बस गयो, अब फेरि पनि ट्याक्सीमै जानुपर्ने भयो। ल साथीहरू, हामी चाहिँ बजार सजार गइएर यसो घुमघाम गरेर आइयो। अब भोलि पनि छुट्टी छ, भोलि पनि यसो यतातिर डुल्न जान्छु होला जङ्गलतिर गयो भने फेरि म भिडियो बनाउने नै छ। सो साथीहरू त्यही नै हो आजको भ्लग चाहिँ त्यस्तै चुनावी माहौलमा थियो। सो त्यही नै हो।
ल दाइहरू, बाई बाई।
Bye bye.
ल बाई।
भोलि भेटौँ।
हुन्छ, हस्।
मजाले काटेर हाल्नु।
हुन्छ। ल हुन्छ, ल हस्। सो गाइज, आजको भ्लग चाहिँ यस्तै नै भयो, चुनावी माहौल थियो। सो गाइज, आजको भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। Okay, bye bye, see you next vlog. यो अस्तिको भ्लगलाई जस्तै माया देखाइदिनु होला। के गर्ने, यस्तै छ जिन्दगी। सो त्यही नै हो। Okay, bye bye, love you all.